Trending Nepal, complete YouTube channel for knowledge, information and entertainment. Please subscribe us for more updates. Thank you.
केही बेर अघि चिनिया राष्ट्रपती_सी र राष्ट्रपति विद्यादेवी भण्डारी बीच शीतल निवासमा भेटवार्ता भएको हो। आज अपराह्न चाइना एयरको विशेष विमानबाट काठमाडौँमा अवतरण गरेपछि चिनिया राष्ट्रपति सुरुमा होटल सोल्टी जानुभएको थियो। त्यहाँ केही क्षणको विश्रामपछि चिनिया राष्ट्रपती_सी आफ्ना नेपाली समकक्षी राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्न राष्ट्रपति कार्यालय शीतल निवास पुग्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा चीनका राष्ट्रपती_सि जिनपिङ नेपालको राजकीय भ्रमणको क्रममा अहिले राजधानी काठमाडौँमा हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपती_सि जिनपिङ बीच अहिले राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता जारी छ। आज अपराह्न चाइना एयरको विशेष विमानबाट काठमाडौँमा अवतरण गरेपछि चिनिया राष्ट्रपति सुरुमा होटल सोल्टी जानुभएको थियो। त्यहाँ केही क्षणको विश्रामपछि चिनिया राष्ट्रपती_सी आफ्ना नेपाली समकक्षी राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्न राष्ट्रपति कार्यालय शीतल निवास पुग्नुभएको हो र राष्ट्रपति निवासमा भएको भेटवार्तामा चीनका राष्ट्रपती_सीले विमानस्थलमा विशेष समारोहको आयोजना गरी गरिएको स्वागतबाट निकै हर्षित भएको बताउनुभयो। उहाँले स्वागतका क्रममा प्रस्तुत गरिएका सांस्कृतिक कार्यक्रमहरूबाट पनि आफू प्रभावित भएको बताउँदै आफूलाई गरिएको स्वागतबाट चिनिया जनताप्रति नेपाली जनताले देखाएको लगावको अनुमान गर्न सकिने उल्लेख गर्नुभयो। राष्ट्रपती_सीले नेपालले हाल लिएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई वर्तमान नेकपाको नेतृत्वमा रहेको सरकारले पूरा गर्ने विश्वास लिएको बताउँदै नेपालको सो पहलमा सहयोग गर्न चीन तयार रहेको उल्लेख गर्नुभयो। उहाँले आगामी सन् 2020 देखि 2022 सम्मको अवधिमा नेपाललाई करिब 56 अर्ब रुपियाँ बराबरको आर्थिक सहयोग गर्ने पनि उल्लेख गर्नुभयो। नेपालले एक चीन नीतिप्रति देखाएको अडान प्रशंसा योग्य रहेको राष्ट्रपती_सीले त्यस बखत बताउनुभयो। भेटवार्तामा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालले एक चीन नीतिलाई जारी राख्ने बताउनुभयो।
Trending Nepal, complete YouTube channel for knowledge, information and entertainment. Please subscribe us for more updates. Thank you.